नमस्कार दर्शक वृन्द, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भिआइपी सरर जमिनमा टोलाए आँखा, आकाशमा हेलिकप्टरको फन्को, पीडित भए पाखा। र चिल्लो गाडीकै सान हाकिमको ताज, सरकारी सम्पत्तिको नाश, लाग्दैन कसैलाई लाज। यति बेला मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बाढीग्रस्त क्षेत्रको भ्रमणमा निस्किरहेका छन्। जिल्ला जिल्लामा हेलिकप्टरबाट फन्को लगाउँदैछन्, दैनिक लाखौं रकम सिद्ध्याउँदैछन्। तर मन्त्री र प्रधानमन्त्रीज्यूले बाढीको अनुगमन गर्दा बाढी पीडितलाई भेट्दा भने रहेनछन्। जिल्ला जिल्लामा जाँदै सेनाको ब्यारेक र विमानस्थलमा विश्राम गर्दै फर्किरहेका छन्। आकाशमा प्रधानमन्त्री चढेको हेलिकप्टर घुम्न थालेपछि पीडितहरू प्रधानमन्त्री आउलान्, सान्त्वना देलान्, आफ्ना कुरा राखौँला भन्दै हौसिए। तर प्रधानमन्त्रीज्यूको विमानस्थलमै एक मिनेट सम्बोधन। आकाशबाट पीडितको तमासा मात्रै हेर्ने भए किन गर्नु पर्यो राज्यकोष झ्वाम? दर्शकवृन्द, बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा बाढीग्रस्त क्षेत्रको अनुगमन भन्दै यसरी कैलालीको टिकापुर पुगे। बन्द भएको टिकापुर विमानस्थलमा हेलिकप्टर ल्यान्ड गराए अनि हेलिकप्टरबाट उत्रिएर हेलिकप्टर ल्यान्ड गरेको स्थानबाट 100 मिटरको दूरीमा विमानस्थलमै राखिएको सफा सोफामा बसे। मुसु मुसु मुस्कुराउँदै पुष्पगुच्छा ग्रहण गरे अनि केही कर्मचारी र पार्टीका कार्यकर्ता वरिपरि राखेर एक मिनेट भाषण गरे।
हामीले सब व्यवस्था गरेका छौँ। खानामा कुनै कमी हुने छैन, कसैले भोकै रहनु पर्ने छैन। यसले कसैले पनि सेल्टर तिरपाल लगाएर बस्ने ठाउँ कमी हुने छैन। बडा सन्तोषको कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामीले राहत स्वरूप।
एकैछिनमा त्यहीँबाट हेलिकप्टर चढेर फर्किए। न उनी बाढीग्रस्त क्षेत्रमा पुगे, न उनले त्यहाँको अवस्थाको जानकारी लिए। एक मिनेट भाषण गरेका प्रधानमन्त्रीको आवाज मात्र होइन, विमानस्थलमा उत्रिएर उतैबाट फर्कनुको कारण पनि बुझेनन् पीडितहरूले।
भजनीको सोनाफाटामा प्रधानमन्त्री शेरबहादुर देउबा आउने आश यहाँका बाढी पीडितलाई थियो, तर प्रधानमन्त्री शेरबहादुर देउबा टिकापुर एयरपोर्टबाटै फर्किनु भएको छ र यो बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको छैन।
प्रधानमन्त्री आउने खबर पाएपछि पहाडको सहारामा सडकको किनारमा बसेका पीडितहरूले घरबार गुमाए पनि केही राहतको महसुस गरेका थिए। प्रधानमन्त्रीलाई भेटेर मनको बह पोखाउला भनेका थिए। कैलाली भजनी नगरपालिकाका पीडितहरू आकाशतिर आँखा लगाएर टोलाइरहेका थिए। हेलिकप्टर ल्यान्ड भएपछि खुसी भए, तर विमानस्थलबाटै फर्केर प्रधानमन्त्रीले उनीहरूलाई हिस्सा बनाइदिए।
प्रधानमन्त्रीज्यू आएर एकचोटि उहाँसँग हामीलाई केही न केही आफ्नो मनको दुःख पीडा पोख्न पाउँछौँ कि भन्ने आशा लागेको थियो। प्रधानजीलाई यहाँबाट मन्त्रीज्यूलाई नभेटेर अहिले नेपालगञ्ज गइगयो भन्ने कुरा सुन्दाखेरिमा हाम्रो दिल साह्रै रुयाएको छ।
यो उहाँ मन्त्रीज्यूलाई सुनाइदिनु होला हाम्रो यो दुख पीडा। यहाँ आउनुहुन्छ भनेपछि अझै पनि आउनु, यहाँ पहुँचाउनु होला। हामी केही न केही भन्नुहुन्छ यहाँ कि दिदीबहिनी महिलाहरूको साह्रै कष्ट छ।
आउनै पर्ने थियो, प्रधानमन्त्रीले हाम्रा कुरा हेर्नै पर्ने थियो, तर एकदम दुःखभन्दा पनि साह्रै दुःख लागिरहेको छ। यहाँका जनताहरू सब रोइरहेका छौँ। हामीले एकचोटि प्रधानमन्त्रीले एकचोटि देख्न पाइदिए भए, यहाँको हेरेर गइदिए भए, आकाशमा उडेर होइन हामीलाई धरतीमा हिँडेर गएको हेर्न पाइदिए भए हामी उहाँका जनता हौँ र ऊ मन्त्री हाम्रा हुन् भन्ने हामी सोच्छौँ।
प्रधानमन्त्री हेलिकप्टरमा उत्रिएको टिकापुर एयरपोर्टबाट नजिकै रहेको भजनी सबैभन्दा बढी बाढी प्रभावित क्षेत्र थियो र विभिन्न ठाउँका बाढी पीडितहरू भजनीमा प्रधानमन्त्री भेट्न भेला भएका थिए। विमानस्थलबाट भजनीसम्म पुग्न प्रधानमन्त्रीको जुत्तामा हिलो पनि लाग्दैन थियो, कालो पत्रे सडक नै थियो। पीडितलाई नभेटी बाढीग्रस्त क्षेत्रमा नटेकी प्रधानमन्त्रीले आकाशबाटै रमिता हेरेर फर्किएपछि विपदको सहारा जनताको भरोसा ठानिएका प्रधानमन्त्रीसँग दुःख बिसाउला, मनका कुरा खोलाउला, पीडा भुलाउला भन्ने सोचमा रहेका पीडितहरूलाई प्रधानमन्त्रीको पाराले आक्रोशको पारो चढाइदियो।
बिहानबाट हामी यहाँ सबै मान्छेहरू भेला भएको थियौँ, प्रधानमन्त्री आउनुहुन्छ, हामी भेटेर हामी आफ्नो मनका कुराहरू प्रधानमन्त्री समक्ष राख्छौँ भनेर यहाँका जनता पुरा आक्रोश उसमा थिए सर।
लागेको थियो त लाग्नु त। अब त्यहाँ टिकापुर पुगिजानु भयो त सबभन्दा बारिस त टिकापुरमा त बारिस छैन। टिकापुरमा के टिकापुरको बजार हेर्न आउनुभयो, बारिस हेर्न आउनुभयो त हाम्रो यहाँ जहाँ समुद्र छ वहाँ आउनुपर्ने हो।
दिएपछि आफ्नो आँखाको नजरमा प्रधानमन्त्री देखेर जनताको पीडा बुझेपछि केही राहत हामीलाई घाँस बाँसको बस्ने राहत मिलिदिएपछि बजार नगरपालिकाले जानकारी दिएर प्रधानमन्त्रीले अब हवाईजहाजमा मार्ग हेरेर यो कुन वडा पर्छ र कुन ठाउँ पर्छ कुन हो भन्ने प्रधानमन्त्रीलाई थाहै भएन।
हो, अहिले बाढीग्रस्त क्षेत्रमा अवलोकन भन्दै मन्त्री र प्रधानमन्त्रीले आकाशमा हेलिकप्टरमा फन्को लगाउँदै रमिता हेरिरहेका छन्। दैनिक हेलिकप्टरमा सवार भएर लाखौं सिद्ध्याइरहेका छन्, तर न उनीहरू पीडितलाई भेट्छन् न प्रभावित क्षेत्रमा टेक्छन्। कतै ब्यारेकमा उत्रिएर सलामी खाँदै त कतै विमानस्थलमा सोफामा विश्राम गर्दै यसै गरी फर्किरहेका छन्। जनता चुर्लुम्मा बाढीमा डुबिरहँदा हाम्रा नेता, मन्त्री र प्रधानमन्त्री भने भुइँमा ओर्लियो भने जुत्तामा हिलो लाग्छ भने झैँ सिक्सीको मानिरहेका छन्। आखिर बाढीका दृश्य हेरेर रमिता मात्रै लिने भए त घरमै बसी बसी टेलिभिजनका पर्दामा जति पनि दृश्य हेर्न सकिन्थ्यो नि प्रधानमन्त्रीज्यू, किन राज्यकोष खर्च गरेर हेलिकप्टरमा चक्कर लगाउनु पर्थ्यो? आखिर पीडितलाई नभेट्ने, प्रभावित क्षेत्रमा नजाने अनि बाढीको अनुगमन भन्दै आकाशमा फन्को लगाउने, यो त मन्त्री र प्रधानमन्त्रीज्यूको देखावटी नाटक जस्तो मात्र देखियो नि, देखिएन र? देखियो नि, होइन र? हाम्रा राष्ट्र सेवकहरू सरुवा र बढुवा हुन साथ सुविधा खोज्छन्, चिल्ला गाडी रोज्छन्, सामान्य बिग्रियो भने पनि थन्क्याइदिन्छन्। नयाँ सवारी खरिद गर्दा कमिसन पनि हात पर्ने, त्यसैले पुराना सवारी मर्मत र व्यवस्थापन गर्न चासो हुँदैन। कुनै पनि सरकारी कार्यालयमा पुग्दा पुराना सवारीको खात देखिन्छ, तर नयाँ सवारी चढ्न मरिहत्ते गर्ने कर्मचारीलाई पुराना सवारी व्यवस्थापन गर्ने विषयमा भने ध्यान हुँदैन। पुराना सवारी साधन लिलाम मात्र गरे पनि लाखौं राजस्व उठ्छ, तर आफू सुविधा खोज्ने हाकिम साहेबलाई राज्यको सम्पत्ति रक्षा र सुरक्षा गर्ने विषयमा भने चासो छैन। सरकारी सम्पत्तिको यो चरम लापरवाही लौ हेर्नुहोस्। दर्शकवृन्द, झट्ट हेर्दा कवाडी खाना जस्तो देखिने यो दृश्य जिल्ला प्रहरी कार्यालय 12 को हो। अहिले जिल्ला प्रहरी कार्यालय 12 को प्राङ्गण यस्ता पुराना र खिया लागेका सवारी साधनले भरिएका छन्। सरकारी नम्बर प्लेटका महँगा सवारीदेखि निजी नम्बर प्लेटका मोटरसाइकलसम्मको चाङ लागेको छ प्रहरी कार्यालयको प्राङ्गणभरि नै।
उता जिल्ला वन कार्यालयमा पनि यस्तै छ। यत्रतत्र पुराना सवारी साधनहरू फालिएका छन्। महँगा सवारी साधन त्यसै मिल्काएका छन्, मूल्यहीन जसरी। हो, 12 जिल्लाका सरकारी कार्यालय अहिले यस्तै ग्यारेज जस्तै देखिन्छन्। सामान्य मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने सवारी पनि त्यसै फालिएको छ। बुझ्नेलाई श्रीखण्डा, नबुझ्नेलाई खुर्पाको बिड भनी जस्तै लिलाम बिक्री गरेर करोडौँ राजस्व उठाउन सकिने यस्ता सवारी साधन कौडीमा मिल्काइएको छ। कार्यालयको प्रवेशद्वारदेखि कार्यालय भवनको अगाडि पछाडि चारैतिर यस्ता सवारी साधन अस्तव्यस्त तरिकाले राखिएको छ। हाकिम फेर्दै पछि किनिनेदेखि जफत गरिएका सवारी साधनले समेत भरिएको छ जिल्ला प्रहरी कार्यालय 12। तर त्यसलाई लिलाम बिक्री गर्नुको साटो किन यस्तो भद्रगोल भन्दा जिल्ला प्रहरी कार्यालय कानुनी अडचन सुनाउँछ, हामीले गरिरहेका छौँ भन्छ।
प्रायः जस्तो हेर्ने हो भने जहाँसुकै पनि यो यस्ता किसिमका सवारी साधनहरू पनि हामीले भेट्न सकिन्छ। अब यसलाई चाहिँ कुनै नियम बनाएर अथवा ऊ बनाएर कति वर्ष पुरानो भइसकेका मोटरसाइकलहरू अथवा यस्ता गाडीहरूलाई चाहिँ एउटा व्यवस्थित गर्ने भन्ने किसिमको एउटा कुनै ऊ आइदियो भने चाहिँ नि अनि सजिलो हुन्थ्यो। नत्र भने प्रत्येक प्रहरी कार्यालयहरूमा लगभग लगभग यस्ता किसिमका गाडीहरू पनि हामीले भेटिन्छ।
लाखौं मूल्य पर्ने यस्ता सयौं सवारी साधन त्यसै थन्क्याएका छन्। एकातिर सरकारी कार्यालयमा हाकिम साहेबले नयाँ सवारीमा दिल लगाउँदा पुराना सवारी साधन मर्मत गर्दैनन्, अर्कोतिर जफत गरिएका नयाँ सवारी साधन पनि व्यवस्थित ढङ्गले नराख्दा खिया लागेर त्यसै बिग्रिएर कामै नलाग्ने भएका छन्। लाखौंको सम्पत्ति, करोडौंको धनमाल त्यसै खेर गएको छ। विभिन्न घटनामा पक्राउ परेकादेखि भन्सारबाट चोरी निकासी भएका र अदालतमा मुद्दा चलिरहेका सवारी साधन समेत यसरी राखिएका छन्। तर त्यसलाई व्यवस्थित गर्न सके मात्र पनि सवारीको यो हालत हुँदैन थियो। उपयुक्त मूल्यमा लिलाम बिक्री गरेर राजस्व सङ्कलन गर्न सकिने थियो। तर यी सवारी साधनहरू त्यसै नष्ट भएर खेर जाँदैछन्। अरू कारण होइन, हाम्रै कर्मचारीहरूको कारण। उनीहरूले ध्यान नदिँदा, चासो नदिँदा वर्षौंदेखि यसरी थन्क्याएका सवारी साधन लिलाम बिक्री गरेको भए ठूलो परिणाममा राजस्व उठाउन सकिने थियो। अनि जिल्लाका सरकारी कार्यालयको नेतृत्व गर्ने जिल्ला प्रशासन कार्यालयलाई किन यस्तो व्यवस्था गरेको, किन सरकारी कार्यालयलाई कवाडी खाना बनाएको भन्दा ऊ पहल गरिरहेको बताउँछ।
के छ भन्दाखेरि सरकारी जुन भन्नुभयो गाडीहरूको कुरामा चाहिँ प्राइभेटसम्मको गाडीहरू भन्नुभयो, केही जस्तो हाम्रो जिल्ला प्रशासन कार्यालय जस्तो नेपाल प्रहरीहरू कार्यालयहरूमा जानु भने केही गाडीहरू यस्ता छन् जुन कि मुद्दा चलिरहेका छन्।
सरकारीदेखि प्राइभेटसम्म
जस्तो हाम्रो जिल्ला प्रशासनमा जुन गाडीहरू केही छन् त्यो मुद्दा चलिरहेको छ, मुद्दा नछिनेसम्म त्यसलाई हामीले लिलाम गर्ने अवस्था हुँदैन। त्यस्तो एउटा केस हाम्रो केसको भयो। अर्को सरकारी कार्यालयहरूमा पनि अब के हुन्छ भन्दाखेरि मसान सकेपछि चाहिँ हाम्रो के हुन्छ जिन्सी निरीक्षण गरेर लिलाम गर्नुपर्ने सामानहरू लिलाम गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो प्रक्रिया सुरु गर्न हामीले सबै कार्यालयहरूलाई भनिरहेका छौँ। अब आउने हाम्रो कार्यालय प्रमुखको बैठकमा पनि हामीले यो कुरा गरेर सकभर चाहिँ लिलामी गर्नुपर्ने गाडीहरू या दुई चक्के भयो, त्यसपछि चार पाङ्ग्रे सवारी साधनहरू लिलामी गर्नलाई हामी पहल गर्छौँ।
सरकारी कर्मचारीहरू हाकिम फेरिँदै पछि नयाँ गाडी रोज्छन्, महँगा खोज्छन्, अझ त्यसमाथि कमिसन पनि मिलाउँछन्। सेवा र सुविधाका लागि हाम्रा कर्मचारीहरू आन्दोलन समेत गर्छन्, तर राज्यको सम्पत्ति सुरक्षा गर्न र मुलुकलाई फाइदा हुने काम गर्ने विषयमा भने उनीहरूलाई मतलब हुँदैन। बजेट चाहियो भन्दै माथि ताकेता गर्ने हाकिम साहेबहरू आन्तरिक स्रोत जुटाउने र यस्ता आम्दानी हुने स्रोतलाई व्यवस्थित गर्ने विषयमा भने खोजी निन्दा नै गर्दैनन्। यस्तो प्रवृत्ति र पारा छ हाम्रा सरकारी कर्मचारीहरूको। त्यसैले राज्यको लाखौंको धनमाल त्यसै खेर गइरहेको छ। यो एउटा समस्या मात्र होइन, प्रवृत्ति पनि हो आम कर्मचारीहरूको। कुनै पनि कार्यालयमा काम गर्ने कर्मचारीले त्यो कार्यालयको सम्पत्ति सुरक्षा गर्ने र राज्यलाई आम्दानी गराउने अनि राजस्व उठाउने पनि उसको दायित्व हो। तर छुट्टै कमिसन आउने आम्दानी हुने भए कर्मचारीहरू रात साँझ नभनी काम गर्छन्। तर कार्यालयका यस्ता सम्पत्ति संरक्षण गर्ने विषयमा भने उनीहरू उदासीनता देखाउँछन्। लिलाम बिक्री गर्ने बेला समेत कमिसनमा नेत्र लगाउने राष्ट्रसेवक ज्यूहरूको यो त उदासीनता भएन र भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।